यो कुखुराको यतापट्टि छैन।
अनि गोरु पनि किन्नु भएको रहेछ है तपाईँले?
गोरु चाहिँ बाउले नमानेर हो, नकिन्नु मैले भनेको।
जिल्ला सोलुको चाहिँ बुवाको चाहिँ पहिले जिल्ला सोलुको लोखिमबाट झापा आउनु भएको रहेछ।
लाठो हुनुहुन्छ दाइ। ल,
झापा अब 10-15 वर्ष।
खुसी हुनुहुन्छ नि? नमस्ते। आमामामा, ल हात मिलाऊ।
त्यो चाहिँ म प्रकाशलाई नै सोध्छु ल।
ल दाजुभाइ सँगै उभिनु त।
ल ल,
ल बुबा खुसी?
हजुर हजुर, यहाँ फोटो खिचाउँदैछु।
एकदम एकदम खुसी, एकदम।
अब निको हुनुपर्छ है। अब कता कता लगेर हुन्छ, मालिस गरेर हुन्छ कि तेल जडीबुटी
अब कसो हुन्छ हजुर? अब
प्रकाशजी
कहाँ कहाँ लगेर हुन्छ?
यो पनि हजुर।
उहाँको।
हजुर दाजु, हजुर हजुर, बसियो भन्नुहुन्छ।
भनेपछि यो घर
हो,
उहाँले बोलिसकेपछि
हजुर, बिहा
हो र दाजुलाई भेट्दा कस्तो लाग्यो?
अब यो कुन कुन
दाइ बस्नु।
तिनजनाको यता यता भतिज, काका काका तिनजनालाई ल्याउनु पर्यो।
छोराहरूले बिहा गरिसक्यो, अब बाउ तातिएर हुन्छ होइन। यहाँ बाँकी चाहिँ हामी चाहिँ तपाईँलाई उठेर अप्ठ्यारो भयो सरको होला।
म बस्दै गर्नु।
ल बस्नु दाजु पनि एकछिन।
ल
चढ्नु पर्ला नि फेरि।
कति बज्यो? 4 बज्यो?
दाइको ब्याग बोक्छ।
लगभग 4 बजेतिर हामी
होइन होइन,
बेहुला पो त आज खै।
आइपुगेको छौँ।
बेहुला भने
अगाडि गाडी जाँदैन, हामी
बेहुली बिनाको बेहुला आज दाइ।
प्रकाश दाईको घरतिर लाग्दैछौँ। बाटोमा भेट्नु भएको छ हाम्रो प्रकाश दाईको तपाईँको खास नामै रिप्चे हो?
यति मात्रै हो मेरो।
खास नाम के हो?
मेरो यति मात्रै खिराज हो त।
खिलराज, खिराज तामाङ। खिराज दाईलाई पनि भेटेको छौँ, बाटोमा आउनुभएको थियो, हामीसँगै अब लाग्दैछौँ घर।
अब दाजुभाइ अगाडि लाग्ने, हामी पछि। बिस्तारै बिस्तारै
बिस्तारै हिँड्नु, एकछिन बिस्तारै हिँड्नु त प्रकाश दाइ।
एकछिन प्रकाश दाइ बिस्तारो।
यस्तै भएर म भाग्नु परेको।
के भएर किन भाग्नु पर्यो? घर यस्तो गाउँमा घर ठ्याक्कसँगले छ।
अब बन्छ दाजुको।
अब बन्छ, नाच्दिनु न। कसले? प्रकाश दाइ, गाउँमा बस्ने खेती घर पछाडि यस्तो छ।
ल प्रकाश दाइ घर आइपुग्नु भयो ल।
जाउँ जाउँ। अनि यो गोरु त तपाईँले नै किन्ने गरेर त?
होइन, सबै नमस्कार। नमस्कार। ल प्रकाशजी आइपुग्दा पनि आउनुभयो। अब सरहरूको नामहरू टिप्दैछौँ हामी। ल अब अरू सरहरू पनि आइसक्नु भएको छ प्रकाशजीलाई लिएर। अब कुन कुन संवाददाता
प्रकाश भयो है बुबा मम्मी। आमालाई के के दिँदै हुनुहुन्छ?
जिल्ला सोलुको चाहिँ बुवाको चाहिँ पहिले जिल्ला सोलुको लोखिमबाट झापा आउनु भएको रहेछ।
लाठो हुनुहुन्छ दाइ। ल
झापा अब 10-15 वर्ष बसियो भन्नुहुन्छ।
आइपुग्यो, जाति भयो।
थाहा छैन।
गर्मी छ है दाइ यहाँ?
एकदम गर्मी छ यता।
बुवा झापा कति वर्ष बस्नुभयो?
उता चाहिँ कस्तो छ दाइ यस्तो?
गाडीमा आयो।
झापा चाहिँ कति वर्ष बस्नुभयो?
अहिले चाहिँ यहाँ केमा आउनुभयो, गाडीमा कि बाइकमा दाइ?
13 वर्ष बस्नुभएछ।
मेयर साहबले पठाइदिनु गाडीमा।
तपाईँ त वहीँदेखि आउनुभएको दाइ होइन?
यहाँबाट सिधै भोजपुर आउनुभएको रहेछ यही ठाउँमा।
13 वर्ष यसो बानी बुद्धो गरेर
30 वर्ष।
फाइनली अब चाहिँ
प्रकाश दाइ घर आइपुग्नु भयो। यो पनि तपाईँले बनाएको त? यो तपाईँले नै बनाएको हो?
ए तपाईँले
उहाँको उमेर
प्रकाश दाइले आफैले आएर नत्र त
त्यही भएर त चिनिएन त पहिले भिडियोमा।
भोलि नागरिकतामा कति
काका भतिजो बिहा गर्ने भनेको भतिज पो यो।
सँगै बिहे
अब भोलि सँगै जाने काठमाडौँ काकासँग बिहे गर्नु खोज्नु लागि। काका के छ भनाइ? बाटोबाट हेर्दै हेर्दै ल्याउने नि त।
अब कुरो हुन्छ क्या, अब कहिले बिहा गर्ने। हुन्छ हुन्छ।
अनि यताबाट
प्रकाश दाईको? ए होइन, प्रकाश दाईको पनि खिच्नु नि। लु यता सरले फोटो खिच्नु, टक्क उता फर्किनु न।
प्रकाश दाईको बुवा ए के नाम हजुरको?
सरले खिच्दै हुनुहुन्छ।
लुकबहादुर।
ए कति वर्ष पुग्नुभयो?
अहिले एक सालले कति हो? 80।
81। प्रकाश दाई चाहिँ कुन भाइ हो?
जेठा। जेठा छोरा।
ए जेठा छोरा।
जेठा छोरा।
उहाँ
माइला छोरा। यता कता माइला।
रिठे चाहिँ माइला। ए अँ।
कान्छा हो, विदेशमा छ।
ए कान्छा चाहिँ कुन देशमा छ?
हजुर, उता के भयो अरे?
कुन देशमा छ?
रमानिया।
ए कति कति समयपछि प्रकाश दाई आउनुभएको?
खोइ
आएको अहिले 30 वर्ष भयो भन्नुहुन्छ।
20-30 कति पुग्यो, 30 पुग्यो होला।
ए होइन होइन, अस्ति पोहोर दसैँमा आउनुभएको थियो नि त होइन?
हजुर, दसैँमा आएको। अहिले त उहाँ आइवरी गएको त वर्ष त पुगेको छैन नि।
ए फेरि अब छोरा आइपुग्दा कस्तो लाग्यो हजुरलाई?
एकदम खुसी लागेको थियो, घाम लागेको जस्तो। अहिले यो यस्तो खुसी भयो कि हिजो आउँदैछ भनेपछि मलाई एकदम खुसी। उसैले पोहोर आएर उसैले बनाइराखेको।
ए यो प्रकाश दाइले बनाइराख्नु भयो हो?
उसैले बनाइराखेको। यो पछाडि पानी खाने ऊ पनि उसैले किनिराखेको, किनिराखेको छ।
प्रकाश दाई यहाँ आउनु त प्रकाश दाई।
अनि
ल हालगोरु पनि उसैले, यो हालगोरु बाछा पनि उसैले
एक हलगोरु किनिरहेको छ।
हजुर।
यो अमेरिका राई चाहिँ ती उहाँ के महिला कि
मम्मी पनि आउनु पर्यो।
उहाँको नाम पुरुष। पुरुष हो सर।
अनि हजुरको ऊ चाहिँ
शुभकामना, आगामी भविष्य एकदम फलोस् फुलोस्, काका भतिजको सँगै बिहे खान पाइयोस् छिटै नै है दाइ।
छोरा आइपुग्यो
प्रकाश दाइलाई शुभकामना। ल मम्मी पनि यहाँ आउनु त बिस्तारै। लाउनुहुन्छ होइन यो अबिर?
लाउँछु।
ए छोरी यो हाल्नु न। अब मैले लाउनु लगाइदिन त नहुने होला र पनि
हुन्छ हुन्छ, केही पनि हुँदैन।
सम्मान तपाईँहरूले अब माया मारिसकेको छोरा पनि भेट्नुभयो, एकदमै खुसी लाग्छ हामी सबैलाई है। बुबालाई पनि यहीँनिर बुबा उठ्न सक्नुहुन्न होला, उठ्नु उठ्नु।
एकछिन उठाउ न।
लु एकचोटि उठ्नु बुबा, हामीले लिएर आएको त अहिले भर्खर। ए
ल
यहाँ लाइन लागेर उभिनु त।
यसरी उगार्दाखेरि
अनि हजुर पनि
ठिक छ, खिचिदिनु भयो।
उठ्दाखेरि यी आँखा जस्तो यो यसरी खुलेर आउँछ।
अलि अलि लाइनमा टक्क
अलि यता उभो।
ल बुबालाई छोराको तर्फबाट शुभकामना, बधाई छ तपाईँलाई।
हजुर
अब उहाँलाई जुन भेट्दाखेरि उहाँको अवस्था ओछ्यानमा थियो भने अहिले चाहिँ हिँड्न सक्ने हुनुभएको छ र भर्खरै हिँडेरै माथि बजार पुग्नु भएछ। आउँदा चाहिँ नातिले जसले काकाको बिहे गर्नुपर्छ काका भतिजको सँगै भन्नुभएको थियो, उहाँ नातिले चाहिँ बाइकमा ल्याउनु भयो आउँदा चाहिँ, र यहाँ बाइकदेखि ओर्लेर आफै हिँडेर आउनुभएको बुबा चाहिँ। ल सर पनि आइदिनु, खुसी हुनुहुन्छ नि? नमस्ते। आमामामा, लु हात मिलाउ। ल दाजुभाइ सँगै उभिनु त। ल बुबा खुसी?
हजुर हजुर,
एकदम एकदम खुसी, एकदम।
अब निको हुनुपर्छ है। अब कता कता लगेर हुन्छ, मालिस गरेर हुन्छ कि तेल जडीबुटी कहाँ कहाँ लगेर हुन्छ।
त्यहाँबाट हराएदेखि बसेको
सरको होला। ल बस्नु दाजु पनि एकछिन।
ल दाजुलाई भेट्दा कस्तो लाग्यो?
दाइ बस्नु।
तिनजनाको यता यता भतिज काका काका तिनजनालाई ल्याउनु पर्यो।
छोराहरूले बिहा गरिसक्यो, अब बाउ तातिएर हुन्छ होइन। यहाँ बाँकी चाहिँ हामी चाहिँ सबैले चिन्छ।
अलि यता आउँछ दाजु।
सर कति नम्बरबाट?
चुमनुम्री कति पो 4 जस्तो लाग्छ है।
4 नम्बरबाट।
छेकेमपार लेख्नु न, छेकमपार।
छेकमपार लेख्नु त्यहाँ। 4 नम्बरबाट छेकमपार।
चुमनुम्री।
अनि दाइले किनिदिएको गोरु हो नि।
छुङ्गी भेटा
हो,
दाइदैछ।
उहाँले बोलिसकेपछि
हजुर
त्यो पनि
हस्।
हो र।
यो गरौँ।
मर्यो कि मर्यो भने तान्दा कसो होला? म बिमारी थियो, ध्यान साह्रो भयो म त।
म यो लौरै टेकेर आयो, हातमा तानिरहेको
कसो होला?
अनि रक्सी नखा, पछि रोग उब्जिला भन्ने छु मैले।
थोरै थोरै खानुपर्छ।
अब तपाईँ आमा र बाउ चुप लाग्नु एकछिन, उहाँलाई नै भन्न दिउँ न होइन।
उहाँले बोल्नु,
भन्नु त आज।
ल रिक्से दाजु, अब यत्रो यत्रो
भाइरल भइसकेपछि एउटा कुरा त छोड्नु पर्यो।
यत्रो 35 वर्षपछि दाई भेटिनु भएको छ, दाईको माया लाग्छ कि लाग्दैन भन्नु त?
त्यो त अब लाग्छ नि, दाईको माया लाग्छ। म रक्सी पनि खान्छु, अलिअलि खान्छु, तर
छोड्नु हुँदैन, खानु त अलिअलि खानुपर्छ।
छोडिदिनु न त त्यतिखेर त आफ्नो घर भनेर आउनुभयो दाई, सबैले सहयोग गर्दै हुनुहुन्छ, अब माया गर्दै हुनुहुन्छ सबैले। छोडिदिनु ल दाई।
एक महिना नखाइँदैन होइन, सट्टै छोडेन मर्छ फेरि, अलिअलि खानै पर्छ।
हो ठिकै हो।
आमाले नै
रमाइलो दाइ त। आमा त प्रकाश दाइले चाहिँ कहिले खानु भएन?
म पनि खान्छु, फेरि खानु चाहिँ खान्छु, तर म त्यस्तो गर्दिनँ, धेरै मात्ने गरी पनि खाँदिनँ क्या।
तपाईँ त त्यो घोडे जात्रा कि के हुन्छ अरे नि, त्यसमा पनि जानुहुँदो रहेछ नि तपाईँ?
घोडा जात्रामा म जान्छु, त्यति बेला खान्छु खानु चाहिँ।
यसो गरौँ,
घोडामा चढ्दाखेरि त अनि रक्सी बेचेर खायो भने त फालिहाल्छ।
यो अब रक्सीको चाहिँ अहिले इन्फर्मल्ली कुरा गरौँ, नखिचौँ जस्तो लाग्छ है मलाई।
अनि प्रदेश सरकारले त तपाईँले कृषि सम्बन्धी केही गर्न चाहनुभयो भने अनुदान दिने, सहयोग गर्ने भन्ने भन्नुभएको छ होइन?
नमस्कार
नमस्कार सबै। अनि तपाईँ यहाँनिर अथवा कृषि पशुपालन यो सम्बन्धी केही गर्न सक्नुहुन्छ त यही भोजपुरमा कि उहीँ जाने चौरी व्यवसाय गर्न?
हो नजाने, म यहीँ बस्ने हो, यहीँ दाजुभाइ हौ सँगै।
व्यावसायिक हुन्छ नि कृषि, जस्तो पशुपालन, बाख्रा पालन फर्महरू।
बसेर पशुपालन चाहिँ म गर्दिनँ होइन।
काबु
काबु
चौरी हुन्छ त माथि।
गाह्रो हुन्थ्यो दाइ चौरी पाल्नलाई?
गाह्रो पाल्नु गाह्रो हुन्छ।
उहाँले त्यो नगर्नुको एउटा
दाजुलाई म गर्नु पर्यो।
हुन्छ हुन्छ।
त्यो गाउँपालिकामा चाहिँ यो हिंसा गर्दैन, मार्दैन, काटमार गर्दैन, त्यो चाहिँ अहिंसात्मक क्षेत्र हो कि। अनि उहाँले पनि अब पशुपालन गरेपछि त हिंसा गर्नु त्यो चाहिँ जस्तो त्यो त बेच्नु पर्यो नि त होइन। त्यसमा चाहिँ उहाँले आफ्नो आस्था जुन छ त्यो चाहिँ
काटमार गर्दैन।
पाले बेच्यो भने उता लगेर त उनीहरूले
माछा मासु खान्छ खाँदैन?
त्यो गाउँपालिकामा चाहिँ काटमारै नगर्ने कि, अहिंसात्मक क्षेत्र हो।
ओहो, नयाँ सुन्ने।
बाहिर बेच्दो रहेछ।
जस्तो त्यहाँ त के रहेछ भने एकदम त्यो गाउँमै आउँदो छैन त्यो घोरलहरू होइन, उल्का उल्का आउँदो रहेछ, तर त्यो कसैले मार्दैन, होइन।
आउँछ मार्दैन त्यसलाई
अब यहाँ उहाँले पाल्नु पर्यो भने त कसैले त बेच्नु पर्यो, अनि बेच्दा त त्यसले मारिदिन्छ, अनि तपाईँको उहाँको भावनामा चोट पर्छ क्या, त्यही भएर।
के गर्ने योजना छ त प्रकाश दाई? अब
खेती गर्ने, टमाटर खेती, यस्तो जुन व्यावसायिक खेती।
अब खेतीपेती गरेर होइन त्यस्तै गर्नु पर्ला, त्यहीतिर लाग्नु पर्ला जस्तो लाग्छ।
कि विदेश जाने त हो दाइ?
विदेश नजाने, विदेश भनेको त म जाँदै जाँदिनँ।
किन? 35 वर्ष विदेश जस्तै जीवन बिताउनु भयो, अब नजाने नि?
अब नजाने, अब कहीँ नजाने, अब घरैमा।
कतिको दुःख हुन्थ्यो चौरी त्यो लेखतिर?
धेरै दुःख हुन्छ नि अहिले यस्तो।
जुका लाग्छ कि लाग्दैन?
जुका त लाग्दैन, जुका पनि आउँदैन, सर्प पनि आउँदैन।
लेखमा त जुका हुन्छ नि।
उता म बसेको ठाउँमा चाहिँ जुका आउँदैन।
ए, त्यो जङ्गलमा नि हिँड्दै जाँदाखेरि चौरी खेदाउँदै जाँदा अप्ठ्यारो परेको अथवा जनावरहरूले आक्रमण गरेको अथवा भिरमा गएर अप्ठ्यारोमा परेको त्यस्तो केही पलहरू थाहा छ तपाईँलाई? त गाह्रो भएको?
गाह्रो भएकोहरू त अब गाह्रो त चौरी भिरमै गयो भने चाहिँ हराउँदैन, चौरी माथि खोज्ने होइन, त्यतिखेर तल खोज्नु जानुपर्छ।
चौरी हराएको,
अब भिरको त भिरमा चढेपछि त तल एकैचोटि तल पुग्छ।
ओहो,
त्यो मात्रै खोज्ने हो, यस्तो जङ्गल छैन हराउने ठाउँ। ल यो छैन रहेछ भनेपछि तल तल गयो अनि त्यो त्यहाँ लडिरहेको हुन्छ, अनि त्यो बोकेर त्यति हो।
ए।
लेडोमै हुन्छ।
भनेपछि तपाईँलाई
देखेको कुरो यहाँबाट
यो पनि हजुर।
भनेपछि यो घर तपाईँले बनाउनु भयो आएर?
उहाँको।
छ नि त।
यो कुखुराको त्यो यतापट्टि छैन।
अनि गोरु पनि किन्नु भएको रहेछ है तपाईँले?
गोरु चाहिँ बाउले नमानेर हो, नकिन त मैले भनेको।
गोरु हेर्ने त
भाइरल भयो।
प्रकाश दाईको घरमा छौँ यतिखेर हामी।
प्रकाश तामाङको घरमा छौँ अहिले हामी। उहाँ चाहिँ छेकम्बरा गोर्खाबाट आउनुभएको हो। त्यसपछि उहाँले बाबुआमालाई भेट्नुभयो। बाबुआमालाई भेटिसकेपछि उहाँले यो अस्ति आएपछि यो घर बनाउनु भएछ। त्यसै गरी अहिले गोरु पनि किन्नु भएको छ अरे उहाँले। गोरु चाहिँ गोरु बाख्रा अस्ति आएर दसैँको टाइममा आउँदा चाहिँ उहाँले किन्नु भएको रहेछ। अघि नै आएर हेर्नु पनि भयो।
राजेश गोरु ती छ, यही गोरु हो।
यो तपाईँ आउँदा किन्नुभयो?
गोरुको के नाम राख्नु भएको छ?
मैले त नाम केही पनि राख्नु पनि पाइएन त्यतिखेर।
यहाँ गोरु किन्नुभयो उहाँले अस्ति आएर, घर बनाउनु भयो।
तर साना साना गोरु रहेछ त, कतिमा लिनुभयो?
मैले नकिन्नु।
32,000मा हो। चौरी कि बेचे कि अहिले तपाईँ आउँदा
छ? मेरो चौरी छैन अब।
तपाईँ कतिवटा थियो?
एउटा मात्रै थियो।
तपाईँले त्यो
कति बेच्नुभयो दाइ?
मैले बेच्नु भन्दा पनि अहिले उनीहरूले कति दिन्छ
त्यही छोडिदिएको?
त्यही छोडिदिएको छ।
चौरीको दाममा आउँछ पछि।
चौरीको दाम दिन्छु भनेको छ।
चौरी
एउटा चौरीलाई किन्दा अब 70सम्मै पर्छ, हेरी हेरी हुन्छ।
याकलाई चाहिँ कति पर्छ? याकलाई
याकको त अब कति भनेर साथै हुँदैन।
महँगो हुन्छ नि?
महँगो हुन्छ, महँगो हुन्छ याक।
अनि त्यो काठ काट्ने मेसिन बोकेर हिँड्नु भएको थियो हजुरकै त्यो?
त्यो मैले बोक्नु गाह्रो भएर अलिक तल आएर त्यही छोडिदियो, बेचिदिएको।
कति
सुई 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 हिँड्दै
कतिमा बेच्नुभयो?
30,000मा बेचिदिएको, सस्तोमै छोडिदिएको। यहाँसम्म कसले बोकेर ल्याउँछ?
किन्दा 80,000 पर्छ।
लिएको भए त यहाँ त लाग्छ नि त है।
पुरानो
त्यो त भाइले त कान्छाले काट्थ्यो त हामी।
काम पाइहाल्छ दाइ, तपाईँलाई धेरैले काम दिने पनि भने होइन, यतिको तगडा हुनुहुन्छ, हिँड्न भारी बोकेर क्या हामीलाई
हजार
आँखा बिगारिदिन्छ दिउँसो तारा देखाउनेहरूले।
ल अब हामी प्रकाश दाईको गाउँ आइपुगेका छौँ, छाप्ले गाउँ। यो दाईको घर हो। यो सानो घर पहिले दाई तपाईँले बनाउनु भएको रहेछ है, 6 महिना अगाडि उहाँले आएर बनाउनु भएको।
हजुर।
तर के रहेछ भन्दाखेरि यो उहाँको घर जो यो बारी छ उहाँको आफ्नो होइन, यो चाहिँ उहाँलाई कसैले कमाउन दिएको हो।
होइन,
उहाँहरूको यो आफ्नो भन्नु चाहिँ उहाँहरूको यो प्रकृति बाहेक केही पनि छैन, किनभने यो बारी जो छ त्यो पनि उहाँहरूलाई कमाउन दिएको हो। यो हाम्रो हेर्ने कथाको हराएको वर्षहरूको चर्चित पात्र प्रकाश दाईको घर हो। यो उहाँले पोहोर बनाएर जानुभएको। यहाँ प्रकाश दाई हुनुहुन्छ। हामीलाई चाहिँ लागेको थियो प्रकाश दाईको यहाँ चाहिँ आफ्नै बारी होला, घर होला यहाँ चाहिँ भोजपुरमा भनेको, त्यो पनि होइन रहेछ। यो चाहिँ उहाँलाई चाहिँ कसैले यसो गरी खाने गरी दिएको हो। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, हामीले कुराकानी गऱ्यौँ। प्रकाश दाई बुवा आमासँग भेट्नुभयो, सबैसँग कुरा गर्नुभयो, कस्तो लागिरहेछ दाई?
एकदम खुसी लागिरहेछ मलाई, एकदम राम्रो होइन। अब अघि बाबुले पनि बुवाले पनि भन्नु भइहाल्यो, आमाले खेत पनि यो बारी पनि अर्काकै। मलाई मान्छेले पनि सोधिरहेको थियो नि त समस्याहरू भने, समस्या यस्तो छ भने अब तपाईँहरूले पनि देखिहाल्नुभयो होइन। म त्यही भन्छु सबैलाई।
ल अब भोलि नागरिकता पाउँदै हुनुहुन्छ।
हजुर।
पर्सि अनि नागरिकता लिएर काठमाडौँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर।
दाइ?
हजुर।
फेरि अनि फर्केर दाइ यहाँ आउनुहुन्छ?
फर्केर म यहीँ आउँछु।
अब एक दुई दिनमा फेरि आइहाल्नुहुन्छ। ल दाइ।
त्यही त प्रकाश दाई चाहिँ घरमै बस्ने हुनुभयो।
हामी सरहरूसँगै रिठाबोटेसम्म आएर सरहरू प्याउलीबाट यता आउनुभयो, तुर्के प्याउली।
तुमलिङबाट चाहिँ तुर्के भन्नु न।
तुर्केबाट यता।